हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
रामज्यूले रावण ढाल्यो ठुलो जुद्ध गरी, घडाम्म धरतीमाइ पड्यो भूमिकम्पन अरी। तीनै लोक चलाउनौ भन्या निस्तेज होइगयो, आमा अकड घमण्डलै कैतिर गइगयो। हजारौँ थ्या नातिपुत बलवान भाइ चेला, रावण त एकोलोइ रह्यो ऐल मद्या बेला। बच्याको विभीषण भाइलै शत्रुतिर गयो, अन्तकाल आउन्या बेला बिरानो भइगयो। परान छटपट गद्या तो देह छाड्डाकी, यमदूत नच्किन पस्या तैको प्राण बाद्दाकी। टाढा डिठ पुज्ज पसी रणभूमि बिरान, सुनकी पलङमा सिन्या माटाको सिरान। नै अफनो नै परायो हराइग्या भाइ चेला, रुडुक्क रामतिर हेर्यो प्राण निकल्ल्या बेला। रावण हो विद्वान भौतै वैज्ञानिक चालको, कुबुद्धिले घेरिहाल्यो हात पड्यो कालको। रामज्यूको हुकुम भयो लक्ष्मणलाई हेरी, झा भाइलु रावणकी कोल आब नगर देरी। प्राण त हना है पैल्ली केइ सोधिहाल अर्ती, बत्तीकी निमन्या बेला सक्जन गराइ बर्ती। केइ केइ कुणा सोधिहाल हमखीलाई जाति हो, राक्षण वृत्ति भयापन रिखीको नाति हो। लक्ष्मण पड्या सकसमा कसो भ्यो अन्जाम, बैरीसित अर्ती माग्ग यो कसो हो काम। असमञ्जसमा भयापन हुकुम भयो दाइको, जे भण्यालै भण्यो मान्न फर्ज भयो भाइको। लक्ष्मणलै खुसुक्क गया रावण थ्यो भूमिमा, सिरानतिर खडा भया लंकाकी जिमीमा। रावणले मुखै नहेर्यो टेढी नजर गरी, लक्ष्मण फर्क्या रामज्यू थाइ फर्की बिन्ती अरी। प्रभु तो मुखै नहेद्दो कस्याँ सोधौँ अर्ती, अकड छ आजिलै उसी घमण्डी छ बर्ती। राजा राम भण्ण पस्या लक्ष्मणतिर हेरी, ज्ञान पाउनु सजिलो नाइ हो क्याइ रन्छै देरी। रावणले मर्या पछा फिर कैलाई सोध्या है, पायतिर खडा हुनु बेर केलाई गद्या है। मद्या बेला आयापन राजा हो रावण, हात जोडी प्रणाम गरी आफ्नो कुरा भण्ण। तसोइ गर्यो लक्ष्मणज्यूले रावण बोलिग्यो, केइ वृत्तान्त जिन्दगीका इस्या भण्णो भयो। आज गद्द आजै गरे जन छाडे भोलकी, भोल गर्लो भन्ना भन्ना काल आलो झोलकी। आगो गाँठा बादी हाल्त्या पानी बादलो भन्ना, तो काम तत्तिकै रह्यो दिन गण्ना गण्ना। स्वर्ग झन्या सिँढी लाइलो भन्या थ्यो मनमा, तो काम लै तसोइ रह्यो अपकीर्ति जनमा। एकै बोट घोगा बठे धान लै बनाउलो, खोइडाका कपडा बनाई सड्का इख खाउँलो। बाला बठे धान हन्ना चोर बठे धागो, पातको घाँस साग होलो घोग्या ठको आगो।
दानामा सुनको रंग गहना बनाउलो, बच्याका अनाज बठे रोटो बनाई खाउँलो। सुनगेडी रूपाकी गेडी घोगाइमा बनाउलो, छनै छ सुनकी लंका दुनियाँलाई रमाउलो। काम सुरु त अरिहाल्थ्या अधपुरो रैगयो, आब मद्या बेला आइगई सुर्ता उसोइ रह्यो। मेरो भण्ण इति हुन्छ झा लक्ष्मण राम थाई, भक्ति गर्या मुक्ति दिन्ना अल्छीको काम नाइ। इति भणी रावणले बन्द गर्या आँखा, कि दुनियाँ बुझ्जोइ न बुझ्जो रावणकी भाका। रामज्यूकी अयोध्या प्यारी लंका तेरो गाउँ छ, रामकी कहानी आया तेरो लै नौ आउँछ। वीरपन वैज्ञानिकपन कीर्तिमानी चेला, तेरी अर्ती याद आइछ घोगा टोड्या बेला, तेरी अर्ती याद आइछ घोगा टोड्या बेला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई रे तमरा चिउणाइकी बलाइ छ। 8 बजीबर 40 मिनटसम्म आज लगै गीत सुन्ला, कज्जै कुरडी अल्ला रे बाँकी देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुन्ला। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बठे रावणकी अर्ती शीर्षक राखबर लेखिराइथ्यो रचना रे तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद खुबै निको रचनाकीलाई वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। तम लगै इसरी है आफ्नो रचना पठाइसकन्छ, आफ्नो कोसेली पठाइसकन्छ। तमरो रचना, कोसेली, विचार, भावनालाई हम रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै चार और रेडियो बठे लगै सुन्न सकिन्छ। रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो सुदूर सञ्चार बेलौरी बठे लगै। युट्युबमी गइबर कोइलै कार्यक्रम कज्जे लगै सुनि सकन्छ रे लाखौं मित्र, 12 लाखै बर्ती श्रोता मित्रका पहुँचमी छ हुक्का चिलिम। रे तमरो विचार, तमरो भावनालाई हम तति मित्रसम्म पुर्याउँला। 11 वर्ष बठे लगातार यही काम हम अद्दार्यो, आउना दिनमी लगै तमरो साथ रे सहयोग मिल्यो भने पछाडि आजि इसरी है तमरा साहित्यिक रचना सुणाउन्या प्रयास गर्ला। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली 2 दुर्गास्थान पुजारा गाउँ बैतडीका मित्र हरियाणा सिरसा भारतमी छन् रे वैं बठे एक्लै डुल्लो मन शीर्षक राखबर लेखिराइछ। के लेख्या रैछ? ब्यान्नल ढल्क्याको तारो कै ठौर बुड्डो हो, वन सुक्याको पलोइ झान्छ जोबन काँ उड्डो हो। झाचडी फर्केर आइझा तेरा रन्या वन, सबै छन् आफ्ना साथ एक्लोइ डुल्लो मन। लौनाकी कपडा छनै, खनाकी घाँस छनै, परदेश नौकरी छनै, भोलकी आश छनै। इजा छनै, बुवा छनै, पिठीमा भाइ छनै, गोरसकी भुइँसो छनै, गौतकी गाई छनै। दिदी छनै, बैनी छनै, उइ पछा दाइ छनै, खेडी जोडी अडम पडम गौंवल्या भाइ छनै। काखीमा बालक छनै, सुवा साथ छनै, हिट्टाकिलाइ गोडा छनै, कमाउनाइ हात छनै। छनै छ जैठौर र्यालै कुलदेउताकी छाया, धुराकी आशिष छनै, ठाकुरकी माया। पिसी खनाइ घट्ट छनै, कमाउनाइ खेत छनै, कि गद्दु हो किन गद्दु आफ्ना चेत छनै। डालामा गौँ घोगा छनै, भकारी धान छनै, कनौलीमा जंगल छनै, म्वाल खाइ पाइन छनै। देउडा लेख्न्या सिप छनै, कलमकी स्याही छनै, चिलिमैन नाम चलाउन्या ओमप्रकाश दाइ छनै। श्रोतानको माया छनै, देउडाकी शान छनै, हुक्कामा वरिष्ठ पद पायाको मान छनै। फेसबुक चल्न्या फोन छनै, मेसेन्जर नेट छनै, काम गर्या तलब दिन्या इन्डिया सेठ छनै। दिनभरको सुधै डाटा 4G को नेट छनै, देश परदेश साथीभाइकी अनलाइनकी भेट छनै, देश परदेश साथीभाइकी अनलाइनकी भेट छनै। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले एक्लै डुल्लो मन शीर्षक राखबर लेखिराइथ्यो, हरियाणा सिरसा भारतबठे, मेलौली 2 दुर्गास्थान पुजारा गाउँ बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई, एक्लै डुल्लो मन शीर्षकको यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा। तम हमसँग 12 लाख है लगै बर्ती श्रोता मित्र छन् सुणिबसेका। रेडियो महाकालीको उत्पादन रेडियो महाकालीका सँगसँगै चार और रेडियोबठे लगै सुन्न सकिन्छ। रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो सुदूर सञ्चार बेलौरी। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता पीर्तबहादुर बिष्ट प्रीतमजीले एक रचना लेखिराइछ तिलकपुर कञ्चनपुरबठे, डिलासैनी भगवती महिमा शीर्षक राखबर लेखिराइछ। कालामा खलागाउँ रामपुर बैतडीको जरमथलो। के लेख्या रैछ? हुक्का चिलिम घन्की रैछ 7 नम्बर प्रदेश, दर्शन दिए डिलासैनी तेरा दिव्य भेष। सद्बुद्धि वरदान पाउलो मसी कलम तेरी, मुइ तेरा चरणको धुलो रक्षा गरे मेरी। गाउँघरका बुढापाका सुण्या अर्ती बात, पुर्चुणी गर्खाकी देवी तेरी उब्जी थात। मान्स हारी डिङे राजा गोकर्ण जाँठले, छानेर मान्सको मासु खान पस्यो ठाँटले। आपत पडी ज्यान बचाउन उइ ठौर दुनियाँ, शक्ति रूपा भगवतीलाई जपेर रोइगया। दुखी दुनियाँकी लेख भगवती प्रकट, राजाकी मन पडी चली जनतालाई संकट। ठुलो वीर महालिङ्ग उइ पछा भौनेली, भगवान अवतार भया गरिबकी बेली। भगवती उत्पन्न भइन पुर्चुणी द्वारीमा, जमुन्या बोराले पायो बेडु खेतबारीमा। भाँगाको बोदलो ओढाई राख्याकी भगवती, कलिजुग दर्शन मिल्यो शिव सत्यवती। पैरन थेलका बोदलाको नाम बोदला सैनी, सातै बैनी भगवतीकी कान्छी बैनी नि। खाणा शक्ति तरबार धाराधिरा दियो, डिङकोटी राजाका कोट वीर पठाइदियो। डिङकोटी राजालाई मार्यो धाराधिरा दुईले, भाग दियो भगवतीले अर्ती पाया मुइले। भगै भया काला गोरा देवता भाषामा, अत्याचारी जाँठ राजा पडिग्यो पासामा। उइपाछा अदृश्य भइन बोदला सैनी शिला, अत्याचार नाश गर्याको धन्य तेरी लीला। उइ बेलाका काला गोरा ऐल धाराधिरा, भगैकी पगडी पायो ठुला महावीर। बेडु खेत जोत्याको हलो रगत भलभली, कुलो बग्यो रगतको चली हल्ली खल्ली। रगतकी ताल बन्याकी डिला गाउँ न्वाकट, डिला सैनी नौ बन्याको इसै नौकाबाट। केही दिन पाछा शिला उडी आगास बाणी भई, तल्ला दे तेली गाउँ चौड मेरा मन पडिगई। जोगी जैतु नाम गर्याको भक्त भगवतीको, तेली गाउँ दर्शन पाउन्या उइ भाग्यमानी हो। इति भणबर पुजारीको व्यवस्था भणबर लेखिराइछ। पूजा लाउन्या शुक्ला जोशी पुजारी बामन, सुण्याकी अर्तीकी बात पुराना जमाना। शुक्ला जोशी पुजारीकी अपुताली पडी, पूजा दिन्या बखतमाई भयाकी गडबडी। उइपाछा कफलानी बामन अवस्थी जातका, थप पुजारी हुनाइ गया भगवती गातका। तो बेला डोटीका राजा नागी मल्ल नाउँका, धर्मशाला मन्दिर बन्या सुदूरपश्चिम ठाउँका। मल्लकालीन सभ्यताका बुन्याका मन्दिर, काठमाडौँ है कम नाइथिन दर्शन सुन्दर। कति छन् प्यागोडा शैली, घण्ट शैली कति, पुरातत्व विभागका महत्व जे जति। सरकारी बजेट आयो, पैसा खाइग्या डाँका, भ्रष्टाचार चलिरैछ देशभरिका खाका। गुठीको व्यवस्था गद्या नागी मल्ल राजा, पुजारी सल्याल जोशी पुर्चुणीका साझा। शम्भुराज जोशी हुन गुठीका पुजारा, जग्गा दियो नागमल्लले खानपिनी गुजारा। पोता पानी मिना गर्यो पुर्चुणी सल्लाको, भगवतीको सेवा गद्या बार उज्जलाको। गब्यौर बाल्याकी बत्ती भगवतीको खेला, बत्ती निमी गब्यौरकी नवरात्रिकी बेला। नियम नाइथ्यो बत्ती बाल्ल खायाको पुजारी, जोत बत्ती जगाउन पड्यो पण्ना भ्या लाचारी। भोका बामन खोजी लिया सैनी काला गाउँका, थप पण्ना व्यवस्था भयो श्यामराज थिया नाउँका। धारी बुङा बाँसढुकुरी ढुङ्गल गाउँ देशाली, नुवाकोट डिलकरेटा उइमाथि उज्जली। जागिर ठाङ्गिल नाइनी सुरुमा सोपना, सिमानामा काला गोरा लडाकु नमुना। तेली गाउँ दुबाकी चौड डिलासैनी गात, ठुलो पूजा भगवतीको असौजकी जाँत। देवताकी ठङ ठेला पुर्चुणी गरखा, धर्म संस्कृतिका मान्स भगवान भरका। डिला माया भगवती लक्ष्मी सरस्वती, गाई दुध अक्षता फूल चड्या हिरा मोती। डिलासैनी खान्या नाइ हो राँगा बोक्या बलि, जन्माउन्या आमाकी कोख यो विकृति चली। मालपोत बैतडी अड्डा पूजा खर्च दिन्छ, गुठी जग्गा भगवतीको अलपत्र धेकिन्छ। नपा 9 नम्बर वडा डिलासैनी गुठी, जग्गा बेच्या ठुला बडा देउ सम्पत्ति लुटी। चल खायो अचल खायो कारिन्दाका नाउँले, ऐलको व्यवस्था आयो राणाजीका भाउले। डिलासैनी कार्यकर्ता सातराठ दयाल, जाँत पर्व मेलाकी लेखा मनमा राख ख्याल। चौरठ्या दलित छन पार्की सार्की ल्वार, चुनाराको मुख्य काम भगवतीका द्वार। धामी सुडा बुढा राठी बसाल पुजारा, नैन्याल नाइनीमा छन तेलखेती बोहरा। बन्दोबस्त खटन पठन तम्रो रायो रीति, गुण्डागर्दी दादागिरी जन चलौ बेथिति। भक्त सबै बराबरी दर्शन गद्द आउन्या, कसैको स्वागत हुन्या, कसैलाई लजाउन्या। सातरात चौरठ्या दयाल भणार ल्याउन्या बेला, जग्गा संगत पुर्चुणीका गोरा काला भेला। भेदभाव जन गर्या सबै एकै नासा, मनमा मैलो पड्या गरी जन खेल्या पासा, मनमा मैलो पड्या गरी जन खेल्या पासा। डिलासैनी भगवती महिमा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीको रचना थ्यो। तिलकपुर कञ्चनपुर बठे लेखराइथ्यो। रामपुर खलामा बैतडीको जरमथलो, पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन् वरिष्ठ देउडा साहित्यकार पिर्तबहादुर बिष्ट प्रितमजी। खुबै निको रचनाकीलाई भौत भौत धन्यवाद छ। डिलासैनी भगवतीका विषयमी हामीले लगै केही जान्ने अवसर पाया। बहुत बहुत धन्यवाद यैकीलाई। श्रोता मित्र, आजको कार्यक्रम जानकारी जानकारीले भरिएको छ। केही इतिहासकी कुरडी, केही धर्मकी कुरडी, केही देवी देवताकी कुरडी थिन्। आबको पालोमी वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना छ। कञ्चनपुर शुक्लाफाँटा सिंहपाल राजाको संक्षिप्त इतिहास शीर्षक राखबर भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे सम्झिराइछ। कि लेख्या रैछ? दक्षिण भारत रैछ पुर्खा बर्मा ठाउँ, तसै बठे आया रैछन् 22 पाट कुमाउँ। राजा रे आयाका ठौर तनरा गाउँ भया, तनराई बस्याका नाउँले तनरा ठाउँ भया। कुमाउँ बठे गढवाल आया, गढवाल बठै डोटी, तराई पहाड बसोबास सबको एकैचोटि। सिंहपाल राजाको थियो सिंहपुरमै किल्ला, तनराई नाउँले प्रख्यात कञ्चनपुर जिल्ला। ब्रह्मपाल रे त्रैलोक्यपाल दुई भाइ रैछन्, त्रैलोक्यपाल तिलाचौरका एक राजा भैछन्। बरमदेउका चेला सिंहपाल सिंहपुरका राजा, सिंहगढपाल कुँवर पनि भन्ना रैछन् प्रजा। ब्रह्मदेवकी रानी रैछन् रमादेवी रानी, तनरो गर्भाधान भयो शुभ बेला जानी। 1383मै रमाका कोख है, सिंहपालको जन्म भयो बिहान जोख है। 14 किलोमिटरमै राजाको दरबार, परिवारमै पालन पोषण सबै संस्कार। लेखी पढी विद्वान भया राजा सिंहपाल, चार जिल्ला दौडा अरी बुझी ल्याउँथ्या हाल। दिनदिनै रौटल्या जान्थ्या बैजनाथ दर्शन, मन्दिरपुरमै विश्राम हुन्थ्यो घोडा फर्काकन। दार्चुला उकुका राजा छोरी दिन आयो, राजकुमारी राधासित तनरो ब्या भयो। बैतडी बर्तोला जोशी भन्स्या बामन थिया, बरमा बर्कोला मौजा जोशीलाई दान दिया। बरमा बर्कोला जिमदार बामन छनाइ छन, आज लगै सिंहपुर जाई सिर्तो दिनाइ छन। सत्यवती राधा रानी रूपगुणकी खानी, बामनी साथमै लैजाई नाउन जान्थिन् रानी। रानी ताल बामनी ताल आज छनाइ छन, सिंहपुर हेद्दाकी गया पाइन्छ दर्शन। धन थियो वैभव थियो राजा रे रानीको, कञ्चनपाल रौतेलो पायो आफ्नाइ शानको। कञ्चनपाल नानाइ थियो रानी भइन् बिमार, केइ चलेन ओखतीको लागेन किनार। रानीको स्वर्गवास भयो, राजा भया दुखी, मुगल राज लड्डाकी आयो सिंहपुरमै पुगी। मुगलको सेनानायक फिरोज शाह थियो, 17,000 घोडा सवार सँग ल्याइबर आयो। लडाइँ भयो घमासान हिन्दू मुसलमान, 17 वर्षे उमेरका सिंहपाल भयान। फिरोज शाह तुगलको सेना थ्या बलिया, 17 वर्षे सिंहपालको तैले ज्यान लिया। कञ्चनपालकी रानी नाउँ थियो कलारी, तनराई नाउँले भयो यो जिल्ला कैलाली। राजा मरी स्वर्गलोक कञ्चनपाल डरायो, राज्य छाडी अस्कोट गयो तै राज्य चलायो। कैलाली कञ्चनपुर बाँके बर्दिया गयो, लखनऊसम्म मुसलमानको नवाबी राज भयो। नवाबले राज्य अर्‍यो केही दिन यै थला, सट्टापट्टा नेपालसँग जङबहादुरका पाला। जङबहादुर राणा थिया देशका सपूत, पराक्रमी बलवान महिमा अद्भुत। कैलाली कञ्चनपुर बर्दिया र बाँके, चारै जिल्ला जङबहादुरले नेपालमै थापे। सिंहपाल राजाको इतिहास नानोइ भया पनि, शुक्लाफाँट सेन्चुरीको ऐल त्योइ छ धनी। सिंहपुर राजाको कोट खण्डहर छनै छ, तेरन्चे लामा इटा धेक्नाकी पाइन्छ। हात्ती गैंडा बाह्रसिंगा तै थलाका धनी, परी बाघ चितल बनेल मजुर तसै मुनि। सिंहपाल राजाको दरबार टल्क्याको टल्क्यै छ, बेलझाडी फूलभाडी झल्क्याको झल्क्यै छ। नेपाल सेना ब्यारेक लगै तसै ठाउँ बस्या छ, 24 घण्टा पहरामै कम्मर कस्या छ। ऐतिहासिक सिंहपाल किल्ला जानु हो फेद्दाकी, हात्ती गैंडा बारहसिंगा पाटे बाघ हेद्दाकी, हात्ती गैंडा बारहसिंगा पाटे बाघ हेद्दाकी। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे लेखिराइथ्यो। कञ्चनपुर शुक्लाफाँटा सिंहपाल राजाको संक्षिप्त इतिहास शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई खुबै निको रचना विचार हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। इसै तार तार एक रचना अर्को सुणाइहाल्नु। डम्बरी भट्टजीले लेखिराइछ, डडेलधुरा पालीको घर, चिपुर केलाडी माइत, मेहनती बुढाका अल्छी चेला, बुद्धिका बलले तागत खेला शीर्षक राखबर लेखिराइछ। एक मेहनती बुढाका थ्या चार जना चेला, खान मात्तर जान्या तन गाउँभरिका हेला। बालकालमै आमा मरी भयाका तिन मुल्या, घरको काम केइ नअरी तसाइ गाउँ डुल्या। मेहनती बुवा पायो, पाक्या खाना खायो, बुवाइकी कमाइले लाउना कपडा लायो। नै त सँग प्राण प्यारी अल्छी भया चेला, कामकाज केइ नअद्या बुढाकी झमेला। थन्की गया बुढा मान्स पडी गया शोक, मेरी जाने बेला होइगई आब परलोक। म छैयाँ त खायो यिनले आब के खान्या हुन्, नै त काम अद्द जान्या आब काँ जान्या हुन्। तसोइ सोची चारै चेला बुढाले बोलायो, खेत खण्या धन फल्या कहानी सुणायो। धन पैसाकी मर हाल्या चेला खुसी भया, बुवा मरी स्वर्गी लोक चेला एक्लै रह्या। धनकी न्युति खेत खण्न लाग्या चारै चेला, जति खेत खणिबरलै धन पड्यैन भेला। धनका लोभ बसी गई काम अद्यै बानी, खेत खण्यो मेहनत गरी गैला बाउ सुहानी। खेत खणी धन फल्या बुवाले भण्याको, तबै किलाइ गैलो अरी खेतनले खण्याको। तसै बेला पडौसी किसान गैछन् धमाधम, चारै चेला धेक्छ खण्ना खेत गमागम। कभै काम नअद्या तम आज खेत खण्ना छौ, खेती लाउन आज तम कसेरी जान्ना छौ। मद्या बेला बाका मुख सुण्यो हमले अर्ती, खेतमै बाले धन खड्डा हाल्या बर्ती। किसानले बताइदियो धनको अर्थ जाण्यो, बाको तसो बुद्धि धेकी अचम्म लै मान्यो। खेतमै टनाटन फलाइहाल्यो अन्न, बुवाइ जसा मेहनती चेला पस्या बन्न। अल्छी चेला मेहनती बुवाकी बुद्धिले, निकोइ भयो घरमणीलै अन्नकी सिद्धिले, निकोइ भयो घरमणीलै अन्नकी सिद्धिले। डम्बरी भट्टजीको रचना थ्यो। खुबै निको विचार रचनाकीलाई डम्बरी भट्टजीलाई बहुत बहुत धन्यवाद छ। आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। तमरा चिउणाइकी बलाइ छ, सँगै बसिबर सुण्दिया, साथ दिया। कन सुणा लागिरैथ्या ऐतिरै बठै मजासँग कज्जे कोइ आखर लगै जन छुटौ भणबर बहुत बहुत धन्यवाद छ। भोल 8:05 मी इसरी है आजि सँगै बस्ला रे कुरडीकानी अरला, गीत संगीत सुण्ला सुणाउला। उज्यासम्मैकीलाई म लगै बिदाबारी माग्दौ। नमस्कार।